अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौं मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। त्यस बेलासम्म हामी संसदमा यस प्रकारको विरोध गरिराख्छौँ र यो सरकारले चाहन्छ भने हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। त्यसकारण सरकार समयमै सचियोस् र सरकारले संवाद गरोस्। नेपालमा परिवर्तनको चाहना राख्ने यो यथास्थिति परम्परागत राजनैतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ। त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर जुन प्रकारले यो संसद बढाउने अगाडि बढाउने काम भइराखेको छ सभामुख महोदय, हामी निरन्तर रूपमा यसको विरुद्धमा छौँ।
मान्य सभामुख महोदय, के जनताको मुद्दा उठाउनु अपराध हो? सरकारहरू फेरिन्छन्, मन्त्रीहरू फेरिन्छन्, तर मानव तस्करहरू सधैँ उन्मुक्त किन हुन्छन्? यो प्रश्न आज हाम्रो अगाडि गम्भीर रूपमा उभिएको छ सभामुख महोदय। मानव तस्करीको जघन्य सङ्गठित र अन्तर्राष्ट्रिय अपराध आज विकराल रूपमा उजागर भएको छ। भिजिट भिसाको नाममा नेपालीहरूलाई विदेशमा बेचबिखन गर्ने तस्करी यो अपराध मात्र होइन, मानवताको घोर अपमान हो। यो ऱ्याकेट नेपालभित्रै बसेर राज्यको संरक्षणमा सञ्चालित देखिन्छ। दुःखको कुरा, अपराधीलाई कारवाही गर्नुको सट्टा राज्यले बचाउन खोजिरहेको छ। यस्तो गम्भीर अपराधमा पनि प्रमुख दुई ठुला दलको सरकार किन मौन छ सभामुख महोदय? यो सरकारको आपराधिक गिरोहसँग कुनै साँठगाँठ त छैन कि यो तपाईँहरूको लाचारीपनको सङ्केत हो? सम्मान्य सभामुख महोदय, हामी कुनै दल वा नेताको विरोधमा होइनौँ। हाम्रो राष्ट्रको गरिमा र जनताको जीवनको पक्षमा दृढ रूपमा उभिएका छौँ। मानव तस्करी, भ्रष्टाचार र कुशासन विरुद्ध हाम्रो अडान स्पष्ट छ, तर जनताको पक्षमा बोलेको भन्दै हाम्रो आवाज दबाउने र धम्क्याउने काम भइरहेको छ। के सरकारले अब जनताको मुद्दा उठाउनुलाई नै अपराध ठान्न थालेको हो सभामुखज्यू? हाम्रो प्रश्नहरू स्पष्ट छन्। मानव तस्करी जस्तो अपराधमा सरकार किन मौन छ? उच्च स्तरीय संसदीय वा न्यायिक छानबिन समिति गठनको माग किन व्यवस्था भइरहेको छ? गृहमन्त्रीले आफैले तोकेको नैतिक मापदण्डमा किन आफै असफल हुनुभएको हो? सम्मान्य सभामुख महोदय, नेपाललाई मानव तस्करीको ट्रान्जिट बनाउने छुट कसैलाई छैन। सरकारले तुरुन्तै उच्च स्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठन गरोस्। सरकारले हाम्रो आवाज दबाएर शक्ति देखाउने खेल खेल्न बन्द गर्नुपर्छ। हेक्का रहोस्, हामी डराउँदैनौँ, सत्य बोलिरहन्छौँ। सदनमा प्रतिशतले पेल्न र सरकार टिकाउन त यो दाउपेचले काम गर्ला सभामुख महोदय, तर जब भविष्यमा यो देशको राजनीतिक इतिहासले प्रश्न सोध्नेछन् अनि जवाफ हामीले के दिने? सरकारले यदि हाम्रो आवाज नसुन्ने हो भने, हामीलाई बोल्न निषेध गर्ने हो भने हामी अब पनि सरकारका मन्त्रीहरूको कुरा सुन्दैनौँ।
सभामुख महोदय, हामी झन्डै अब त 2 महिनाभन्दा पनि हुन्छ निरन्तर रूपमा भिजिट भिसा प्रकरणमा न्यायिक छानबिनको माग राखेर संसदमा आफ्ना कुराहरू राखिराखेका छौँ र विरोध जनाइराखेका छौँ। तर यति बेला यहाँसम्म आइपुग्दाखेरि भिजिट भिसाको कुरा मात्र होइन कि अहिले काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ सभामुख महोदय, यो भ्रष्टाचारको अन्त्य केही कर्मचारीहरूलाई कारवाही गरेर हुन्न। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो, छानबिन टुङ्ग्याइयो भन्ने जुन हाम्रो परम्परागत अख्तियारको अदालतको व्यवहार छ, त्यसले पूर्ण हुँदैन जबसम्म राजनीतिक क्षेत्रलाई कारबाहीको दायरामा ल्याइँदैन, छानबिनको दायरामा ल्याइँदैन, तबसम्म भ्रष्टाचार नियन्त्रणको कल्पना पनि गर्न सकिँदैन। त्यसकारण म सभामुख महोदय मार्फत अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बिचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भन्ने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? यता हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले र एउटा छानबिन आयोग गठन गरोस् भन्ने माग गर्दछु।
नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। यो केवल कानुनी अपराध मात्र होइन, यो त राष्ट्र र जनताको इज्जत र आत्मसम्मानमाथि गरिएको चिरहरण हो, जसलाई कुनै हालतमा क्षमा गर्न सकिँदैन। आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा मानव तस्करीको ट्रान्जिट हब भनेर चिनिन थालिएको छ। श्रमको खोजीमा विदेशमा पुगेका हजारौँ नेपाली चेलीहरू शोषण, बलात्कार र पशु सरह बेचिनु पर्दाको अवस्था अन्तर्राष्ट्रिय रिपोर्टमा उजागर भइरहँदा राज्य सरकार बेखबर जस्तो अभिनय गरिरहेको छ। त्यसकारण गत जेठ 13 गतेदेखि निरन्तर हामीले उठाएको मुद्दा भिजिट भिसा प्रकरण हुँदै होइन। सम्माननीय सभामुख महोदय, हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय, गृहमन्त्रीलाई मेरो प्रश्न छ। गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआईजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो? गृहमन्त्रीज्यू, यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरामा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ।
बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट हुनुपर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय, म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उपर छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ।